जसले नेतृत्व लिनुभयो या चाहिँ के भने सत्ता परिवर्तन 2007 सालदेखि 46सम्म आउँदाखेरिको स्थितिमा र 46, 62, 72 अहिले 82का कुराहरू गर्दाखेरिको स्थितिमा त्यो नेतृत्ववर्ग या चाहिँ सत्तालाई चाहिँ के भने विस्थापित गर्ने क्रममा जे एउटा आश्वासन दिइयो त्यो जनताले विश्वास गरे, त्यो भरोसा दिएका कुराहरू कार्यान्वयनमा गरेको अवस्था भइदिएको भएदेखि प्रतिशतको आधारमा पनि गर्दाखेरिको स्थितिमा त्यसले परिणाम ल्याउँथ्यो होला। त्यसैबाट वितृष्णा कायम भयो।
भनेपछि आश्वासनको पुलिन्दा चाहिँ चाङ लाएर दिने, जनतालाई देखाइदिने, हैन?
त्यो त इतिहास साँच्ची छ। हो।
अनि प्राप्त परिणाम चाहिँ के त भन्दाखेरि अब फासफुस केही पनि छैन। त्यो भएर जनता यो वितृष्णा, घृणा, द्वेषको अवस्थामा पुग्यो।
त्यो सम्बोधन गर्ने कुराहरू मात्रै नभएर हजुरको आफूबाटै सुध्रिनुपर्ने, पार्टीमा सुधार्नुपर्ने,
व्यक्ति स्वयं सुध्रिने, पार्टी सुधार्ने,
एउटा पार्टीको कुरा गरिरहेको छैन, कुन चाहिँ पार्टीमा नयाँ भनिएका र पुराना भनिएका 2006 सालदेखि स्थापित भएका पार्टीहरू र भर्खरै भए चाहिँ के भने 80मा चाहिँ स्थापित भएका पार्टीहरू, नयाँ पार्टीहरूमा पनि कहाँ चाहिँ के भने एउटा सग्लो त्यो युवाहरूको सम्बोधन गर्ने क्रममा संवैधानिक सर्वोच्चताको कुराहरू गर्ने, राजनीतिक सर्वोच्चता आफूबाट सुरुवात गर्नु पर्यो नि।
सबै पार्टी
त्यो काहीँ पनि यिनीहरूले चाहिँ के भने गर्न सकेनन्।